एउटा पक्राउ पुर्जी नै नभइकन अर्काको घरमा जान अधिकार कसैलाई छैन। पुलिस प्रशासनका दाजुभाइ जो भए पनि तपाईँलाई जहाँको आदेश भए पनि जाने अधिकार थिएन। र तपाईँले पक्राउ पुर्जी खै भन्दा आल्याङ ट्याल्याङ गरेर 1 घन्टा कुराइदिनु भयो। रविले सामान ल्याउँछु भन्दा अर्कोले प्याक गर्छ भन्नुभयो र तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो।
ल हेर्नुहोस् त।
यस्ता यस्ता गैर जिम्मेवारी, तपाईँ पुलिस प्रशासनको एउटा डिएसपीसम्म भइसक्नु भएको मान्छे, तपाईँलाई अलिकति तालिम दिएको थिएन सर। म उहाँलाई क्वेसन गर्न मन लाग्यो। यस्ता शब्द तपाईँको जिब्रो स्लिप भएको थियो भने तपाईँले एक्सक्युज माग्नुपर्छ जनतासँग, किनभने मैले बोल्दा बोल्दै गल्ती गरेछु है भनेर उहाँले एक्सक्युज पनि माग्नुपर्छ, किनभने पदको दुरुपयोग कसैले पनि नगर्नुहोस्।
तर उहाँले माग्नु भएन। हजुर, नेपाल प्रहरी त एउटा स्वतन्त्र प्रहरी हो नि त, हेर्नुहोस्।
होइन, प्रहरी हो नि त, तपाईँहरू पार्टीगत जानी नै होइन। र तपाईँले प्रतिशोधै साट्ने, तपाईँलाई कसैले फोनै गरेर त्यस्तो गरेछ भने त जसले गरेछ त्यो मान्छेलाई पनि गरेर लाउनुहोस्, तपाईँहरूको त्यो अधिकार होइन। जनतालाई तपाईँहरूले दुःख दिने, तपाईँहरूले त्यो सेवा दिने, सुविधा दिने, पऱ्यो भने हेल्प गर्ने हो पुलिस प्रशासनको काम, किनभने हामीबाट नै तपाईँहरू त्यहाँ पुग्नु भएको छ। त्यसैले गर्दा सर म अर्को कुरा, अनि उहाँले जब औषधि लिन्छु भन्दा टाइम छैन, अर्कालाई प्याक गर्न, यो कहाँको न्याय हो? 10 मिनट पनि टाइम हुँदैन, 1 घन्टासम्म पक्राउ पुर्जी उहाँहरूले घरमा बसेर लेख्नु भएको छ, त्यो उहाँहरूको गलत भएन। पक्राउ पुर्जी नल्याई अर्का घरमा जान नपाउने ठाउँमा जानु भएको छ, फेरि पक्राउ पुर्जी देखाउनुहोस् भन्दा उहाँहरू लेख्न थाल्नु भएको छ। भनेपछि कहाँसम्मको कतिसम्म अन्याय भएको छ कुरा छ भने त रविजीलाई त पर्नुसम्म पिर परिरहेछ।
हजुर।
म त अझ पनि सरकारलाई के भन्छु भने, अझ पनि तपाईँहरूको दम छ, तपाईँले सक्नुहुन्छ भने सहकारी पीडितको सबैको पैसा सहज रूपमा बाँडिदिनुहोस्, रविलाई 10 वर्ष जेल हाल्नुहोस्, ठगलाई ल्याउनुपर्छ भन्ने छैन। नेपालीको पैसा खाने अधिकार कसैलाई छैन। रविले ठगेको छ भने रविलाई 10 वर्ष जेल हाल्नुहोस्, तर सहकारी पीडितले पैसा पाउनुपर्छ, सहकारी पीडितको पैसा सहज रूपमा दिनुहोस्। मेरो त आग्रह यही छ।
होइन, जीबी राईलाई चाहिँ कहिले पक्राउ गर्ने? यो खास कहाँ गयो जीबी राई? यत्रो समय भइसक्यो हेर्नु त।
खै त पहिला रवि गृहमन्त्री हुँदा जीबी राई लिएर लिएर भनेर काङ्ग्रेसका महामन्त्री गगन थापाजीले टेबुल ठटाएर कागजपत्र हल्लाएर ड्याङका ड्याङ पार्नु भयो होइन हाम्रो टेबुल, किनभने हाम्रो रगत पसिनाबाट कमाएको संसद भवनको टेबुल हो नि त, त्यो त ठोक्नु भएको थियो। अब अहिले आएर उहाँहरूकै सरकार छ, उहाँहरूकै गाडो बनाउँछ, कहाँ जानुभयो त? खै लिएर आउनुहोस् न जीबी राई, पक्रिनुहोस्। मैले त भने रविजीलाई 10 वर्ष जेल हाल्नुहोस्, जीबी राईले पैसा दिन्छ भने हालिदिनुहोस्। जनताभन्दा ठुलो रवि होइन नि त। रविलाई त हामीले जनताको लागि गर्छ भनेर पो रवि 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 भने त, तर जनताकै ठगेको रहेछ भने त प्रमाण लिएर आउनुहोस्, ठगेको रहेछ भने जेल हालिदिनुहोस्।
हो, रविले पनि त्यही।